चाहिँ सर भइसक्यो है, सबै क्लिन एकदम। अब चाहिँ हामी चाहिँ अब सेन्टार जाँदैछौँ। लगाइ चाहिँ अघि नै कस्तो थियो, अहिले क्या क्लिन भयो, यस्तो राम्रो देखियो। अब उता साइड पनि हुँदैछ। ल अब चाहिँ हामी टक्क सेन्टार साफसफाइ गरेर सकेर हामी चाहिँ अहिले लसुनी आएको छौँ। भिडियोमै क्याप्चर भयो। ल अब चाहिँ टक्कै धार वरिपरि ट्याङ्की माथि तल यता नि हुँदैछ। र यहाँ चाहिँ एकदम अहिले यहाँ धेरै बाँसको पातहरू थुप्रिया रहेछ, पानी नजाने हुनाले यहाँ चाहिँ गर्दै हुन्न। हेलो नमस्ते everyone, welcome back to my YouTube channel. I hope तपाईँहरू सबजना सन्चो आरामै हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन छु। आजको भिडियो चाहिँ एकदम छुट्टै तरिकाको छ है। हाम्रो चाहिँ यहाँ साफसफाइ कार्यक्रम चलिरहेको है। यो चाहिँ बौद्धिकली दुई यो डेढ गाउँ सिंहटारीमा चट्ट यहाँ चाहिँ चौपारीहरू टक्क एकदम क्लिन गर्ने काम सुरु भइसकेको छ। र यहाँ चाहिँ आएर बस्नु होला मस्त शीतलमा, तर पनि एकदम फोहोरो जथाभावी नफालिदिनु होला। टक्क यसो रातिमा आएर बसे पनि सट्ट खानेकुराहरू खाइसकेपछि सट्ट त्यहाँ लगेर यसो साइडमा गरिदिनु होला। अनि हाम्रो चाहिँ आज एकदम यहाँ जथाभावी फोहोरहरू भएको हुनाले हामीले चाहिँ आज टक्क यहाँ साफसफाइ गर्ने र फोहोरहरू जता पनि छ सबैलाई पोल्ने एक ठाउँमा गर्ने। र अब हामी चाहिँ त्यहाँ उता पनि जानुपर्ने हुन्छ सेन्टार, जो हाम्रो पिकनिक स्थल, त्यहाँ पनि जाँदैछौँ हामी चाहिँ साफसफाइ गर्न। भिडियो चाहिँ तपाईँहरू लास्टसम्म हेर्नुहोला, दामी हुन्छ र तपाईँहरूले पनि केही कुराहरू सिक्नु होला र अरूलाई पनि सिकाउनु होला। यो साइडमा पनि धेरै फोहोरहरू रहेछ, एकदम सिसाको बोतलहरू यो जथाभावी सबै फुटेको हुनाले यो चाहिँ अब हामीले टक्क जम्मा गरेर अब यसलाई एक ठाउँमा फ्याल्न लाहौँ। ल अब केही कुराहरू बोल्ने भए बोल्नु तपाईँहरू।
सिसा फाल्न पाइएन। खाएर सदुपयोग गर्नु पर्यो, ठाउँमा फ्याँक्न पर्यो।
हो, उहाँले चाहिँ एकदम राइट कुरो गर्नुभयो। ल अब यता चाहिँ टक्क कसैले झाडु हान्नु भयो भने कसैले घाँस काट्दै हुनुहुन्छ। अब यता बहिनीहरूले चाहिँ यहाँबाट टक्क निकालिरहन् त्यो फोहोरहरू पातहरू। अनि यता पनि झाडु हान्दै हुनुहुन्छ र जम्मा गर्दै उता फ्याँक्नु भएको। यता चाहिँ फोहोरो पोल्न सुरु भइसक्यो। फोहोरो हेर्नुहोस् कति छ यहाँ। अनि अब तिमीहरू यता चाहिँ बहिनीहरू धेरै हाँसे, किन हो यसो देखाम भनेको शर्म मानेछन्। ल गाइस, अब चाहिँ हाम्रो यहाँ लगभग भ्याइन भ्याइन लागेको अवस्था छ। अब यता पनि यो साइड सब लगभग भइसक्यो। अनि म चाहिँ एकचोटि त्यहाँ गएर यहाँबाट एकचोटि सट्ट चौतारी देखाउँछु म चाहिँ तपाईँहरूलाई। ल यो चौतारो चाहिँ यही हो, तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो दामी छ, बस्नलाई पनि एकदम शीतल आउँछ दिउँसोमा बस्न। अनि त्यही हो, यहाँ चाहिँ धेरै फोहोरहरू भएको कारणले चाहिँ हामीले आज साफसफाइ योजना बनाएको। चाहिँ सरर लगभग भ्याइयो। उता यहाँ 1 2 3 ठाउँ फोहोर जति पोल्न सुरु भइसक्यो। चाहिँ सरर भइसक्यो है, सबै क्लिन एकदम। अब चाहिँ हामी चाहिँ अब सेन्टार जाँदैछौँ, सेन्टार। ल सबैजना हिँड्दै हुनुभयो अगाडि अगाडि। कति छौँ त हामी। यो चाहिँ एकदम छ्याक्क भयो कि अहिले चाहिँ। ल ल ल छिटो आम, छिटो छिटो। अब हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। अब हामी चाहिँ सेन्टार जाँदैछौँ गाइज, सेन्टार। अब तपाईँहरूलाई म वहाँ गएर देखाउँछु एकदम। योभन्दा तल चाहिँ लसुने छ, लसुनी। हामीले चाहिँ लसुनी पँधेरो धारो भन्ने गर्छौँ। यो चाहिँ गेट, सेन्टार जाने गेट है यो चाहिँ।
यहाँबाट भित्र गएपछि तपाईँहरूको एकदम पिकनिक खाने ठाउँ आउँछ हाम्रो चाहिँ। अब चाहिँ यहाँ टक्क लाएर हामी सेन्टर आइसक्यौँ। सेन्टर आएर अब साफसफाइ हुन सुरु। यहाँ चाहिँ धेरै फोहोरहरू लथालिङ्गै, ए लास्टै जथाभावी छ यता त झन्। अब चाहिँ यहाँ ल सुरुमा स्टार्ट भइसक्यो, चौतारीबाट स्टार्ट भइसकेको छ। यहाँ सबैजनाले चट्ट अब झाडु लाउनु सुरु गरिरहनु भयो। यस्तो छ, यस्तो छ यता चाहिँ पुरै बियरको बोतलहरू, प्लेट सब। अब यहाँ चाहिँ हामीले यसरी साफसफाइ गरिरहेका छौँ आज। चट्ट यस्तो छ यता। अब यो चाहिँ सब हामीले चाहिँ सबै यहाँबाट हटाएर चट्ट साफसफाइ गरेर अनि अब यता चाहिँ केही बन्दैछ। यता पनि यहाँ अब प्रोसेस भइरहेको रहेछ। ल ल सुरु भइसकेको छ भने यहाँ चाहिँ धेरै फोहोरहरू बेन्च सेन्च पल्टेको रहेछ।
हाम्रो सृजनशील आमा समूहको प्रगति र सरसफाइ कार्यक्रम क्यामेरा हाल्नु परेन सृजनशील।
केही दुई शब्द, केही दुई शब्द बोल्न चाहनुहुन्छ?
त्यही त अन्य काम गर्नु पऱ्यो
हजुर
ओइ
भन्नु। यस्तो गर्न त भएन है, यसरी सिसा फुटाल्न त भएन।
रुखाएको र हल्ला झार्नु त।
वाउ, यता त क्या छ, यस्तो हुन्छ
ए कसले यहाँ अस्ति भोजोलाई मासु छोडेको छ नि त्यहाँ भनेको थियो।
कहाँ?
यहाँ प्लास्टिकको
ओहो नि, अब यस्तो छ यो हालत। अब यस्तो बुटा बुटामा प्लास्टिक राख्ने हो त।
मासु लुकाउँदा छोड्यो।
ए त्यो लिएर जानु भनेर राखेको होला, बिर्सेको होला कि है।
अस्ति भर्खर बस्न त समाएर यस्तो झरियो।
अनि यो पात पात त झरिहाल्छ नि। यता चाहिँ ल हेर है, पात फेरि बोल्दै बोल्दै उता जाला, हावा नि आइरह। ए हस् हस्, म सबैलाई देखाएको छु, सबैलाई। यस्तो बब्बाल क्लिन हुँदैछ यहाँ चाहिँ, तपाईँहरू देख्न सक्नुहुन्छ। उहाँ तुई छिटो आउनु, छिटो, कहाँ हो बोलेर बसेको उता। हाम्रो तिनजना उहाँ हराउनु भएको थियो, आइभ्याउनु भएको छ।
उहाँ ठग्नु भयो रहेछ।
सबैलाई देखाउनु पऱ्यो नि। यता हेर्नु।
यसो भने यहाँ देखा कम्पाउन्डको बारेमा
ल अब चाहिँ यहाँ टक्क साफसफाइ भइसकेपछि म चाहिँ तपाईँहरूलाई देखाउँछु। अब धेरै भिडियो बनाएर बस्नु मात्रै पनि भएन कि, म नि साफसफाइ गर्नु पऱ्यो नि त, टक्क लाएर होइन।
किरा छोड्दै के किरा यस्तो
ल सुरु सुरु ल। लाइटर कसले लिएर गयो? ल ल ल ल, जाम जाम जाम। त्यो साइडमा लगभग हामीले चाहिँ सब गरिसक्यौँ। अब चाहिँ यता यो साइडमा अब हामीले पुरा उठाउँदैछौँ। अब
सफा गरेर भ्यासी जस्तो भयो भनेर नि देखाउनु पर्यो।
क्लिन भएपछि त म देखाइहाल्छु नि सर्ट। ओहो, अघि त्यहाँ चौपारीमा कस्तो थियो, अहिले कस्तो भइसक्यो। वहाँबाट यहाँसम्म अब यति चाहिँ धेरै बोतलहरू प्लेटहरू यत्तिकै छ कि यहाँ। अब यो चाहिँ यो साफ गर्ने हामीले चाहिँ त्यता लगभग भइसक्यो, पातहरू बढार्ने यताउता गरेर सब भइसक्यौँ। अब चाहिँ यो साइडमा
यहाँ मसला आइटम जस्तो अस्ति पकाउँदाखेरि खुर्सानी
खुर्सानी हो नि। ल त यता पुरै हामीले चाहिँ अहिले पातको थुप्रो थुप्रो बनाएर पोलेको। यता साइडबाट त धुवाँ त खतरा देखिँदो रहेछ। लगाइ चाहिँ हामीले चाहिँ ल भ्याइयो। यता पनि साफसफाइ गरेर सट्ट देख्नुहुन्छ तपाईँहरूले कस्तो देखियो है। सर यता चाहिँ आगो निभिसकेको छ। लगाइ चाहिँ अघि नै कस्तो थियो, अहिले क्या क्लिन भयो, यस्तो राम्रो देखियो। अब उता साइड पनि हुँदैछ। ल
माथि हिँड, त्यो माथि गएर त्यो छतमा गएर खिचो, सबै हिँड्नु त्यहाँ छतमा।
कहाँ लगाइ चाहिँ यस्तो दामी देखियो नि अहिले त। ओहो हजुर, अब यो साइड पनि सट्ट हो त्यहाँ पोलेर भ्याइयो। अब यो एक ठाउँमा यता तर गाइज ल अब चाहिँ हामीले यहाँ सकेपछि चाहिँ लसुनी जाँदैछौँ अब। वाह, यहाँ चाहिँ के बन्दो रहेछ है, बब्बाल छ त, वाटरफल हो क्या हो। ल अब चाहिँ हामी टक्क सेन्टार साफसफाइ गरेर सकेर हामी चाहिँ अहिले लसुनी आएको छौँ। लसुनीतिर अब यस्तो फाँडफुँड कार्यक्रम, कोहीले झाडु लाउनु भएको छ, कोहीले उहाँ धारातिर साफ गर्नुभयो। ल यस्तो दामी। भिडियोमै क्याप्चर भयो, अगाडि हाइलाइटमा हाल्नु पर्यो। चप्पलै फर्क्यो। ल सर यता एकदम क्लियर भइरह।
त्यो कमा के छ?
ल अब खै उता जाऊँ त,
उतिखेर आएको आँखा पर्ला नि।
उता नि भइरह ट्याङ्की वरिपरि एकदम।
मेरो भन्दा पद रहेछ त त्यो एउटा फेरि।
ल अब चाहिँ टक्कै धार वरिपरि ट्याङ्की माथि तल यता नि हुँदैछ।
कोले कोले हाल्नु सबैजनाको।
सबैले गर्नु भए गरेकै हालेको। ल पानी खानु पऱ्यो सबैजनाले, को कोलाई तिर्खा लाहा। ल यहाँ चाहिँ एकदम अहिले यहाँ धेरै बाँसको पातहरू थुप्रिया रहेछ, पानी नजाने हुनाले यहाँ चाहिँ गर्दै हुन्न। यता नि अब यता यहाँ डस्टबिन राखेको छ यहाँ बुटामा, यता फालिदिनु होला यसो चाउचाउ बिस्कुटहरू खाएर पँधेरोमा आएपछि।
खुसी हुन्छन्, दुखी हुन्छन्, पाइन्छ छैन।
धारो पनि एकदम चम्किसकेको छ, सब कोतरेर। लसुनीको सरसफाइ सकेर अब चाहिँ हामी जाँदैछौँ माथि बल खेल्ने ग्राउन्डमा साफ गर्न। यहाँ चाहिँ कतिजना छौँ टोटल हाई गर्दै जानु है सबैजनाले।
हामी आज सरसफाइ कार्यक्रममा छौँ।
ल है लाइनसँग ल ल ल हेर्नु हामी कतिजना रहेछौँ त टोटल यस्तो।
आउनु होला यसो कहिलेकाहीँ सरसफाइ गर्नु आउनु होला।
हेलो हेलो, बाई बाई। अब हामी चाहिँ घर लागिसकेको छौँ।
ल टक्क अब चाहिँ हामी माथि जानुपर्ने हुन्छ स्कुलमा। अब हामी स्कुलमा जान्छौँ त स्कुल फेरि त्यहाँ पनि साफसफाइ गर्नुपर्ने छ।
अब उहीँ माथिको स्कुलमा गएर भेटौँला हामी है। यहाँ नास्ता बन्दै रहेछ, यहाँ चटपट हेर्नु नास्ता अब यहाँ बन्दैछ स्पेसल खाजा। भोक लागेर कि साफ गर्दा गर्दै। ए यहाँ झाडु छोडेर जानुभएछ एकजना, लगाइछ। अब यसो मन्दिर वरिपरि पनि साफसफाइ क्लिन भयो, सबजना छुट्टिसक्नु भयो। मैले चाहिँ अघि भिडियो गर्ने बिर्सेछु के। अब चाहिँ हामीले साफसफाइ गरेर पनि टक्क हातखुट्टा धोएर अघि खाजासाजा खाएर सबजना छुट्टिसक्यौँ। सो गाइस त्यही नै हो, bye bye, thank you for watching. अब अर्को भ्लगमा भेटौँला है त।